समादरणीय भक्त भागवतहरू, जय श्री कृष्ण। आज हामी यम पञ्चकको चतुर्थ दिवस प्रतिपदा तिथिमा गरिने महान पर्व गोवर्धन पूजा, हलतिहार अनि पात्रोले जनाए अनुसार गाई पूजाको बारेमा चर्चा गर्न गइरहेका छौँ। सज्जन, यति भन्दै गर्दा हाम्रो मनमा उत्सुकता उत्पन्न हुन सक्छ, गोवर्धन पूजा किन गरिन्छ भनेर। हेर्नुहोस्, श्रीमद् भागवत महापुराणको दशम स्कन्धमा को 24औं अध्यायमा यो प्रसङ्ग रहेको छ। सज्जन, गोवर्धन पूजाको बारेमा किन गोवर्धन पूजा गरिन्छ भनेर त्यहाँ चर्चा रहेको छ। कुनै समयमा नन्द बाबा, उपनन्दहरू, ग्वाल बाल सबैजना भेला भएर अब हामी इन्द्र देवताको यज्ञ गर्नुपर्छ, इन्द्र देवतालाई खुसी बनाउनुपर्छ भनेर चर्चा परिचर्चा गर्नुभयो। सामग्रीहरू पनि सबै किनेर ल्याउनुभयो। यो कुरा भगवान श्रीकृष्णलाई थाहा भयो सज्जन। अनि उहाँ नन्द बाबासँग आएर भन्नुहुन्छ, हे नन्द बाबा, तपाईले यो के गर्न खोज्दै हुनुहुन्छ? हामीलाई कसैले पनि वर्षा गराउनुहुन्न, यो त प्रकृतिको अधीनमा रहेको छ। यो सारा संसार प्रकृतिले हामीलाई प्रदान गर्ने हो। हामी अनुसार हामीले केही कुरा प्राप्त गर्ने हो। हामीले केही कुरा गर्यौँ भने, हामीले केही कर्म राम्रो गर्यौँ भने अनि त्यसको सफलता हामीलाई हात लाग्ने हो। अथवा हामीले कर्म नगरिकन त फल त प्राप्त गर्दैनौँ भन्दै हुनुहुन्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। हेर्नुहोस् नन्द बाबा, कर्मद्वारा नै यो सृष्टिमा जीव जन्तु कीट पतङ्ग आदिको उत्पन्न हुन्छ, यहाँ सृष्टि हुन्छ। कोही कर्मद्वारा नै हुने हो, कर्म बिना कोही पनि यो संसारमा आउँदैन। अनि कर्मणैव विलीयते, अनि कर्मद्वारा नै त्यसले कस्तो कर्म गरेको छ भन्ने कुरा विशेष हो। कर्मद्वारा नै उसको नाश पनि हुन्छ, विलय पनि हुन्छ, नष्ट हुन्छ ऊ कर्मद्वारा नै। जस्तै कर्मद्वारा नै उसको यहाँ उत्पन्न भयो, जन्म भयो, अनि कर्मद्वारा नै ऊ विलय हुँदैछ, नष्ट हुँदैछ भने उसले त्यो जन्म र नाश हुने अवधिसम्म बिचका कर्महरूमा चाहिँ उसले कस्तो कर्म गरेको छ भन्ने कुरा त्यो विशेष हो। सुखम दुःखम भयं क्षेमं कर्मणैवाभिपद्यते। अनि हामीले राम्रो कर्म गर्यौँ भने सुख प्राप्त हुन्छ, नराम्रो कर्म गर्यौँ भने दुःख प्राप्त हुन्छ, अनि भयता प्राप्त हुन्छ नराम्रो कर्म गर्यौँ भने। अनि अर्को क्षेमम भनेको चाहिँ मङ्गलता, मङ्गल, शुभ, ऐश्वर्य आदि, सुख आदि, त्यो चाहिँ राम्रो कर्मले मात्र प्राप्त हुन्छ सज्जन। यही कुरा नन्द बाबालाई भनिरहनु भएको छ। हामी किन इन्द्र देवताको पूजा गर्ने? हामी राम्रो कर्म गरौँ न, बरु त्यो गोवर्धन पर्वतले हामीलाई घाँस पात, दाउरा, जडीबुटी आदि, अन्न आदि, कन्दमूल आदि उहाँले नै प्रदान गरिरहनु भएको छ, हामीलाई उहाँले नै दिइरहनु भएको छ। बरु प्रत्यक्ष रूपमा उहाँले दिइरहनु भएको छ भने हामी उहाँलाई पूजा गरौँ न भनेर प्रस्ताव राख्नुहुन्छ। नन्द बाबाले सोच्नुहुन्छ ठिकै हो। यति मात्रै होइन, भगवान भन्नुहुन्छ शत्रुर्मित्र मुदासीन कर्मैव गुरुरीश्वर। हामीले कस्तो कर्म गर्यौँ भनेको त्यो विशेष हो। कर्म कस्तो गर्दैछौँ भन्ने कुरा त्यो विशेष हो, किनभने शत्रु मित्र कर्मद्वारा नै प्राप्त हुने गर्दछन् यो संसारमा। यिनै कुराहरू भनेपछि गोवर्धन पर्वतमा सबैजना जानुभयो। अनि कसरी गर्नुपर्छ त लाला भनेर सोध्नुहुन्छ। भगवान भन्नुहुन्छ, यो जे सामग्री छ इन्द्र देवता इन्द्र यज्ञ गर्नका लागि यही सामग्री लिएर हामी अब गोवर्धन पर्वतको पूजा गर्नुपर्छ भनेर सबैजना गोवर्धन पर्वतको नजिक जानुहुन्छ। अनि पूजा अर्चना गर्दै गर्दा सबैले पादयो पाद्यम हस्तै अर्घ्य मुखे आचमनीयम स्नानीयम जलम पञ्चामृत वस्त्रो वस्त्रम सबै चढाइसक्नुभयो। जब भोग लगाउने बेला हुन्छ न, अनि गोवर्धन पर्वतले त खानु भएन। सबै ग्वालबालले सोध्न लागे, हे लाला, हे कृष्ण, यो पर्वतले त अब खानु भएन त किन भन्दाखेरि अब खानुहुन्छ भनेर आफै गोवर्धन पर्वत हुनुभयो सज्जन। आफै त्यहाँ गएर अब खाँदै हुनुहुन्छ अनि भोग पनि आफै लगाउँदै हुनुहुन्छ, आफै खाँदै हुनुहुन्छ। हेर्नुहोस्, वास्तवमा हामीमा पनि परमात्माको अंश रहेको छ, हैन? अनि हामी नै परमात्मालाई पनि दिन्छौँ नि, हैन? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवानलाई केही चाहिँदैन, पत्र पुष्प फल तोय भए पुग्छ, अरू केही पनि त चाहिँदैन। हामी गङ्गा माताको स्नान गर्न जान्छौँ अनि जल उठाएर गङ्गा गङ्गेति यो ब्रूयाद् योजनानां सतेरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकं स गच्छति भनेर त्यो गङ्गाजल चढाउँछौँ हामी, गङ्गाजीमै गङ्गाजल चढाउँछौँ। त्यस्तै प्रकारले आज भगवानलाई भगवानले नै चढाइरहनु भएको छ। हामी पनि त्यही कुरा गर्छौँ नि, परमात्माले नै दिनुभएको, हामी पनि परमात्माकै लागि हामी यही संसारबाट प्राप्त भएका, प्रकृतिबाट प्राप्त भएका वनस्पति आदि भगवानलाई भोग लगाउँछौँ। आखिरीमा भगवानकै त हो यो सबै थोक, हैन? भगवान तपाईँको यो तपाईँलाई नै म अर्पण गर्दैछु भन्ने भावले हामी भोग लगाउने गर्छौँ। यस्तै प्रकारले आज ती सबैले ग्वाल बाल नन्द उपनन्द आदिले दिनुभएको भोग आज गोवर्धन भगवानले त्यो ग्रहण गर्नुभयो र सबैमा खुसियाली प्राप्त भयो सज्जन। यसै दिन सबैजना प्रतिपदा तिथिका दिन सबैजना भेला भएर गोवर्धन पूजा गर्नुभएको दिनलाई हामी प्रतिपदा तिथि भनेर मान्दछौँ। त्यसै दिन भगवानले गोवर्धन पर्वत पनि कान्छी औँलामा उठाउनु भएको दिन सम्झिएर हामी गोवर्धन भगवानको पूजा अर्चना गर्छौँ। किनभने त्यही प्रसङ्गमा भगवानले अर्को कुरा के गर्नुभएको छ भने तस्मात् गवां ब्रह्मणाना माद्रे स्वख्यानं मख। हेर्नुहोस्, त्यसपछि अनि गाईको पूजा गर्ने, ब्राह्मणको पूजा गर्ने अनि यज्ञ आदि गरियो भने सबै हामीले चाहेको, हामीले हाम्रो इष्टकामनाहरू सबै पूर्ण हुन्छ भनेर श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णले भन्नुभएको छ। वास्तवमा हेर्नुहोस्, अवश्यमेव भोक्तव्यं कृत कर्म शुभाशुभम। हामीले कस्तो कर्म गरेका छौँ भन्ने कुरा विशेष हो सज्जन, यो जीवन जिउँदै गर्दा, हैन? हामीले शुभ कर्म गर्यौँ कि अशुभ कर्म गर्यौँ, त्यही अनुसारको हाम्रो जीवन बन्ने हो। अनि त्यो हामीले भोग्नै पर्छ, जसरी भए पनि भोग्नुपर्छ। अर्को जन्ममा, यही जीवनमा अहिले हामीले नराम्रो कर्म गर्दैछौँ भने यही जीवनमा पनि भोग्नुपर्ने हुनसक्छ। सरकारले सजाय आदि, कानुनले सजाय आदि दिन्छ। अब अथवा कानुनबाट पनि फुत्कियो भने अनि आध्यात्मले, प्रारब्धले उसलाई सजाय दिन्छ सज्जन। त्यही भएर अवश्यमेव भोक्तव्यम कृता कर्म शुभाशुभम, ती कर्महरूको जसरी भए पनि भोग गर्नै पर्छ। त्यही कुरा कर्मलाई मध्यमा राखेर, केन्द्रमा राखेर भगवान श्रीकृष्णले यो दिव्य ज्ञान नन्द बाबालाई दिनुभएको थियो र पछि गोवर्धन पर्वतको पूजा अर्चना गरियो र गोवर्धन भगवान स्वरूप हुनुभयो। भगवानले गोवर्धन आफै धारण गर्नुभयो भन्ने कथा प्रसङ्गका साथमा गाई गोरु गोवर्धन पूजाको विशेष चर्चा गर्यौँ।
अब हामी गोवर्धन पूजा गर्दै गर्दा हामीले गाईको गोबरले यसो ढिस्किनु बनाउँछौँ। ढिस्किनु बनाएर त्यहाँ पञ्चगव्य आदि ले शुद्ध बनाएर लिपपोत गरेर गाईको गोबरले लिपेर त्यहाँनिर गोवर्धन पर्वत बनाएर अनि हामीले दुध, दही, घिउ आदि चढाएर हामी पूजा अर्चना गर्छौँ। गन्धाक्षत पुष्प आदि भोग लगाउँछौँ। किनभने त्यो जसरी हामी अरू पूजा गर्छौँ षोडशोपचारले, त्यसै गरी नै गोवर्धन महाराजको पनि हामीले पूजा अर्चना गर्नुपर्छ।